म गाउँमै जन्मेर गाउँमै हुर्केर गाउँमै यतिको मान्छे भएँ र तपाईँहरूले मलाई धेरैचोटि यो ठाउँमा आज चाहिँ यहाँ विशेष कार्यक्रममा पनि मलाई यहाँ प्रस्तुत गर्नुभएको छ। त्यो मैले पाएको जुन सद्भाव हो, त्यो सद्भाव मेरो जीवनमा पहिलोपल्ट पाएकै कुरो पनि हो यो। र तर जेसुकै भए पनि तपाईँहरूले जे काम गर्दै हुनुहुन्छ, जे कुराको निमित्त यो गर्नुभएको छ, यो तपाईँहरूले रमाइलोको लागि होइन, तपाईँहरूले खुसी मनाउनुको लागि होइन। निश्चय पनि तपाईँहरूले पनि समाजको निमित्त केही हित गर्न सकिन्छ कि, समाजलाई अगाडि बढाउन सकिन्छ कि भन्ने सोच बोकेरै आउनुभएको हो। र जो अहिले तपाईँहरू यहाँ प्रस्तुत हुनुहुन्छ, तपाईँहरू सबै पढेलेखा हुनुहुन्छ, जान्ने बुझ्ने सबै तरिकाले बुझ्ने हुनुहुन्छ। हामी जस्तो राईहरू त राईहरूले बोल्नु पनि नजान्ने मान्छेहरूमध्येको एकजना म पनि हो, तर बोल्छु कि भनेर तपाईँहरूलाई हेपेको जस्तो गरेर बोलिराखेको पनि छु। हेर्नुहोस्, म सामान्य मान्छे हुँ, साधारण मान्छे हुँ। म अलिकता आफ्नो जीवनको बारेमा भनौँ कि भन्ने पनि मनमा लाग्छ। अब यहाँ बोल्दाखेरि मैले के के बोल्नुपर्छ त्यो कुरा पनि मलाई राम्ररी याद छैन, ज्ञान पनि छैन। यद्यपि जे भए पनि म आफूलाई नै पेस गर्छु। यहाँ म एउटा साधारण मान्छे हुँ। मेरो बाबु 6 वर्ष पछाडि नै मर्नु भएको रहेछ। मेरो बाबुले आफ्नो बाबुलाई बिताउनु भएको, बिर्सिनु भएको रहेछ। मेरो बाबुको आमा पनि पहिलो जानुभएको रहेछ। मेरो बाबु मरेर टुहुराउनु भएको, बजु पहिलो जानुभएको। मेरो बाबुको अरू सन्तान कोही पनि थिएन। मेरो फुपू बजु हुनुहुन्थ्यो रहेछ। मेरो फुपू बजुले मेरो बाबुलाई हुर्काउनु भएको रहेछ र मेरो फुपूले नै मेरो बाबुलाई एक मान्छे बनाउनु भएको रहेछ। मान्छे भन्नाले भारी बोक्न सक्ने, काम गर्नु सक्ने, जोत्न सक्ने, खन्न सक्ने, सबै गर्नु सक्ने मान्छे। अक्षर भनेको केही पनि पढ्नु भएको थिएन। हाम्रो पालामा, मेरो बाबुको पालामा त कुरै पनि भएन। मैले त पढ्नु परेन, पाइनँ, मैले मौका पाइनँ। बाबुले पनि दुःख गर्नुभयो। दुःख गरेर फुपू बाजुले गर्दाखेरि मेरो बाबु मान्छेले काम गर्नुभयो, अर्काको बारी जोत्नुभयो, भारी बोक्नुभयो, जे काम गर्नुभयो त्यसै गरेर नै मेरो बाबुले फेरि बिहा गर्नुभयो, आफ्नो बिहा। मेरो बिहा गरिदिने मेरो त्यही फुपू बाजुले मेरो बाबुलाई बिहा गराइदिनु भएको रहेछ। मेरो फुपू बाजुले एउटा बिहा गरिदिनु भएको रहेछ। त्यो चाहिँ आई मान्छे अलिकति नराम्री पनि भएको अरे, कुनै के भएको अरे, त्यसै कारणले त्यसलाई चाहिँ मन पराउनु भएन मेरो हजुरआमाले, मेरो कोकुले, कोकु भनेको हजुरआमा भन्छौँ हामी, मेरो बाबुको आमा फुपूले दुःख पाउनुभएछ। त्यस पछाडि फेरि उहाँलाई छोडेर मेरो आमालाई ल्याएर फेरि बिहा गरेर अहिले मेरो आमाकै तर्फबाट हामी बाँचिराखेका छौँ। मेरो आमा दुःखी हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो। साँच्ची नै भनेको त्यतिको गरिब त कोही मान्छे पनि थिएन होला। अर्का घरमा बसेर काम गरेर खाने मान्छे, गाउँका केही धनी टाठा बाठा मान्छेहरूले, मेरो फुपू बाजुले मेरो भदैलाई पनि तिमीहरूले हिँडाइदेऊ न, बोकाइदेऊ न भारी, तिनीहरूलाई पनि सिकाइदेऊ न भनेर भन्दाखेरि पनि उनीहरूले मन नपराउने रे। ए यसले चोर्छ, यसले लुट्छ, यसलाई भारी बोकाइयो भनेदेखि त्यसले जम्मै कुरो खाइदिन्छ भनेर उनलाई हेला गरिएका रहेछ। त्यो पापहरू सम्झेर मेरो बाबुले धेरै दुःख गर्नुभयो। मेरो आमा अत्यन्त दुःखी हुनुहुन्थ्यो, साँच्चीकै राम्रो पनि हुनुहुन्थ्यो। मलाई राम्रै थाहा छ मेरो आमा अनुहारमा पनि राम्रै हुनुहुन्थ्यो, बाबु पनि अनुहारमा राम्रो थियो, सबै कुरा राम्रो थियो। तर मेरो बाबा त्यो टुहुरा भएको हुनाले उनले जता पायो जे जे पायो त्यही त्यही खायो। उनले जाँड पनि खायो, रक्सी पनि खायो, सुँगुर पनि खायो, कुखुरा पनि खायो, स्याल पनि, स्यालको मासुसम्म पनि खानुभयो। त्यस्तो मेरो बाबाले मलाई पनि हुर्काउनु भयो, मलाई पढाउनु भएन। फेरि एउटा कुरो अप्ठ्यारो नमान्नु होला, छेत्री बाहुनको बस्तीमा हाम्रो घर छ, घर थियो। त्यहाँ छेत्री बाहुनहरू मात्रै बस्छन्, त्यहाँ राईहरू थिएनन्, केही राईहरू थियो, अलिक टाढा थियौँ हामी। तर हामीहरूलाई छेत्री बाहुनहरूले साह्रै हेला गर्थे, चित्त नदुखाउनु होला है। त्यो बेलाको परिस्थिति वातावरणले त्यस्तै नै देखाउँथ्यो। चितुवा भन्नु बाहेक केही थिएन अरू कुरा, चितुवा भनेको छ, काम लगाएको थियो। त्यसो गरेर पढ्नु पनि पाइएन। बाबुले म आफू लाउरे हुन्छु भने त्यस पछाडि लाउरे पो हुनु पर्यो, अब किन यो बसिरहने भनेर भागेको थिएँ। भागेर पनि बाबुले र आमाले मलाई भोजपुरको तल्लो पुछारमा पुगेपछि मलाई पक्राउ आयो, पक्राउ परेँ म। पक्राउ त परे परे, तर चुटाइ पनि खाएँ। बाबुले र आमाले चाहिँ नचुटो न, छोरालाई नहिर्काउ नहिर्काउ भन्दा भन्दै पनि गाएर जिउै दुख्ने गरेर थलै बसाउने गरिकन हिर्काउनु भयो। म लाहुरे पनि हुन सकिनँ। अब पढ्नेको त सवालै छैन। त्यहाँबाट जीवन निर्वाह सुरु गरेको मैले। त्यस पछाडि धेरै दुःखहरू गऱ्यौँ, बाबु छोराले धेरै दुःख गऱ्यौँ, साँच्चै नै दुःख गऱ्यौँ। हाम्रो एक टुक्रा खेत थिएन, खेतको त कुरै नगर्नुहोस्, बारी जग्गा पनि थिएन हाम्रो। तर बाबु छोराले धेरै दुःख गऱ्यौँ। हामी यो भाँडाकुँडाको व्यापार गर्ने भयौँ, बाबु छोराले नै भाँडा व्यापारको कुरा गऱ्यौँ। पछि पछि यति साह्रो भयो, बाबु छोराले यति धेरै दुःख गऱ्यौँ कि काठमाडौँ हामी गयौँ कतिपल्ट, 3पल्ट त म मात्रै काठमाडौँ गएँ
किताब पनि हामीले काभ्रेबुङको यो शनिबार आइतबार कार्यालय काभ्रेले काभ्रेबाट सबै कविता सङ्ग्रह बनाएर छापेको छ।
त्यो धातु मालहरू किन्नुलाई। उहाँबाट किनेर ल्यायो, अनि त्यस पछाडि गाउँमा बेच्ने, फेरि जाने, फेरि ल्याउने, बेच्ने। 8 दिन 9 दिन, 9 दिनमा काठमाडौँ पुगिने, 12 दिनमा चाहिँ फेरि फर्केर आउनुपर्ने।
र त्यसरी सबै कविता मैले प्रकाश गरेँ र मेरो दुईटा सङ्ग्रह।
त्यसरी गरिएर जीवन निर्वाह गरियो। त्यस पछाडि मलाई मान्छे जस्तै बनाउने मेरै गुरुहरू पनि थिए।
त्योभन्दा अगाडि हामीले तपाईँमा
मैले मेरो गुरुहरूको नाउँ बिर्सेँ, मेरो सम्झना शक्ति मेरो हराइसक्यो, अहिले म बिर्सिन्छु, सबै कुरा बिर्सेको छु।
गरेको कवितामा
मलाई पढाउने मेरा गुरुहरू जीवित हुनुहुन्छ, कति चाहिँ बितेर गइसक्नुभयो। उहाँहरूले नै मलाई, पारिजात भन्ने एकजना दिदी हुनुहुन्थ्यो, पहिलाकै मान्छे नै हुन्, तिनी राम्रो लेखिका रहेछन्। मेरो मास्टरले काठमाडौँ जाँदाखेरि त्यो अहिले नाउँ बिर्सेँ, हेर्नुहोस् न त्यही मान्छेको फेरि, त्यो महिलालाई गएर महिलाले, त्यो महिलाको नाम अहिले बिर्सेको छु मैले, के अरे यस्तो छ मस्तिष्क मेरो, पारिजात, पारिजात दिदीलाई, पारिजात दिदीबाट किताबहरू जम्मै बोक्नु हुँदो रहेछ मेरो मास्टरले, गुरुले। त्यो गुरुले बोकेर ल्याएर अनि घरमा ल्याएर मलाई दिने, लो तँ पढ्ने, अब तैँले पढ्नुपर्छ। एकजना बाहुन थियो मेरो राम्रो मान्छे, ढकाल, एकजना ढकाल हुनुहुन्थ्यो, देवराज ढकाल नाउँ गरिएको मान्छे हुनुहुन्थ्यो, पछि माननीय पनि हुनुभयो। उहाँले पनि मलाई पढाउनु भयो। त्यसै गरेर मैले पढेँ र जे भए पनि राम्रै पढेछु। पढेपछि लेख्न सक्ने भइसकेँ। पछि 26, 22 वर्ष, 23 वर्षको उमेरमा एसएलसी जाँच दिएँ। अब 23 वर्षको उमेरमा जाँच त दिएँ, इङ्ग्लिसमा फेल भएँ। पढेको भए पो पास गर्थेँ। म लाजमर्दो भएँ र म अब पढ्दिनँ भने फेरि मलाई मेरै गुरुले देवराज ढकालले त्यसो गर्ने होइन जेठा, बाबुले तँलाई पढाउँदैन त ठिकै छ, हामी पढ्नु पर्छ, तैँले पढ्न नपढ भने हुन्छ भनेर पढेँ। नहुने पढ्दै पढ्दै गएपछि मैले लेख्न सक्ने भएँ। लेख्न त जान्ने भएँ, तर लेखेर के गर्ने मैले त्यो पनि थाहा पाइनँ। तर जेसुकै भए पनि लेखेँ। अहिले जीवन त्यसैले मलाई बचायो, त्यसले मान्छे बनाउने मलाई तिनै कुराले हुन्, तिनै कुराले। अनि त्यसै कारणले गर्दाखेरि सन्तुष्ट लाग्छ म, यसो बिच विचार गर्छु, मेरा भाइ बहिनीहरू जो पढ्ने छन्, पढाउँछन्, पढ्छन्, अब यिनीहरूले जथाभावी त पढ्दैनन्। अब त उनीहरूले त बुझिसके कि यो संसार के हो, जीवन के हो, जगत के हो भन्ने कुरा बुझे सबैले। त्यसै कारणले गर्दाखेरि अहिलेका केटाकेटीहरू पक्कै पनि निकै सक्ने, निकै जान्ने, निकै नै अगाडि बढ्ने खालका छन्। हाम्रो पालामा त पढ्नु पनि थिएन, जो पढ्थे त्यो भनेको चाहिँ त्यस बेला पढ्ने भन्ने कुरा पनि थिएन। हो, बाहुनहरूको छोराहरू थिए, तर उनीहरू इन्डियामा गएर पढ्थे, उतै बस्थे, उतै गर्थे। हाम्रो चाहिँ त्यो छँदै थिएन। नपढेकै जीवन पनि जीवन जस्तै हुँदो रहेछ, त्यो देखेँ मैले आफूले अनुभव गरेँ र तपाईँहरूको अगाडिमा आएर यतिको गफ गर्ने, यतिको कुरा भन्न सक्ने, यसलाई विस्तार रूपमा मैले व्यक्त गर्नु कोसिस गरेको हुँ। र यसरी मैले जीवन निर्वाह गरेँ। आज यो जुन यत्रो ठुलो कार्यक्रम छ, यो यत्रो ठुलो कार्यक्रममा मैले के भन्नु सक्छु र? तर यति चाहिँ भन्नु सक्छु कि तपाईँहरूमा चेतना छ। तपाईँहरूसँग चेत भएको हुनाले गर्दाखेरि बिग्रनेहरूलाई होइन, सप्रनेहरूलाई सपार्ने जाँदै गर्ने हो। बिग्रने मान्छे नै छन् नि हामीसँगै, उनीहरूले ठुलो ठान्छन्, आफूलाई राम्रो ठान्छन्। यो देशमा हेर्नुहुन्छ, तपाईँहरूले त झन् पढेलेखा हुनुहुन्छ, अहिले नै यो मुलुकको हालत देखिराख्नु भएको छ। मान्छे को भन्दा को कम छ? खालि प्रधानमन्त्री हुने, खालि मन्त्री हुनुपर्ने, खालि ठुलो मान्छे हुनुपर्ने, छोराछोरी र मान्छे जति चाहिँ सबै अर्काको मुलुकमा धपाउने, अर्काकै मुलुकमा गएर बस्ने, अनि यहाँ चाहिँ उनीहरूले चयन गर्ने।
यति बेलाको परिस्थितिमा त झन् साह्रो काठमाडौँ त यो नेपाल त अहिले त मलाई त पटक्कै नेपालै मन पर्दैन, मलाई त मन पर्दै मन पर्दैन। नेता भनेपछि म नरिसाउनु होला है, कोही तपाईँहरू हुनुहुन्छ होला, तर मलाई मेयर हुनुहुन्छ, उपमेयर यहीँ है, तर मलाई चित्त बुझ्दैन। अरे बाबा खै के गर्छन् त, के गरेका हुन् त नेपालमा? बाबा ल कतिजना प्रधानमन्त्री हुनुपर्ने, कतिचोटि हुनुपर्ने? ए बाबा कमसेकम 3 वर्ष 4 वर्ष त एकजना प्रधानमन्त्री हुनुहोस्, अनि उहाँले छोडेर अर्को त आइदियोस्। बाबा प्रधानमन्त्री हुनुमा नै मान्छेको जीवन सबभन्दा बितिसक्यो र त्योभन्दा ठुलो उनीहरूले केही पनि देखेन। किनभनेदेखि पैसा जति त्यहीँ हुँदो रहेछ, धन सम्पत्ति त त्यहीँ त रहेछ त, त्यसको लागि त हो उनीहरू भएको पनि किन भइराखेको त थियो? खै के गरे त जनताले, के पाए त जनताको छोराले के पाएको छ अहिलेसम्म? जनताले खालि त्यो उसैको पछाडि लागेर उसलाई ढोग्नु पर्ने न हो। मन्त्रीजीलाई, माननीयजीलाई, सबैलाई उसको पछाडि लागेर गएपछि ठुलो मान्छे भइयो, माननीय भयो, सबै माननीय माननीय भयो। तर यो गलत हो। गर्नु दिउँ, देशलाई बनाउनु, देशलाई बनाऊ। देश बनाउनु सकिएन भनेदेखि जति सुकै भए पनि केही पनि हुँदैन। अर्काको मुलुक बनाएकै छौँ हामीहरूले, भएकै छौँ। मेरै गाउँका दाजुभाइहरू अहिले कोही पनि छैन। मेरै छेत्री बाहुनहरू मेरो गाउँमा पहिला त्यत्रो त्यत्रो महल बनाएर बसेका थिए तिनीहरू, अहिले त्यो महलहरू भुइँमा छन्, भत्किएर तल केही पनि छैन। अनि तिनी जति सबै काठमाडौँमा गएर बसेका छन्। अनि हामी जस्तो गरिबहरू पनि अहिले त बानी बिगार्यौँ, अर्काको मुलुक जाने, हामी अर्काको मुलुकमा गएर काम गर्ने। लाउरेहरू भन्छौँ नि, म लाउरेहरूसँग पनि रिस उठ्छ, मलाई राई हुनु पनि मलाई मन पर्दैन थियो, त्यस्तो गर्नु हुँदैन भन्ने मेरो चाहिँ भनाइ हो। हामीले पनि गरौँ न, हाम्रो काम के हो त? ए बाबा हाम्रो जनताले के गर्ने त? यो जनता भनेको को हो? जनताको वास्ता किन नगरेको कसैले? जनताको वास्ता गर्नुपर्छ। यो जनताको वास्ता नभएकै कारणले पनि यो मुलुक बिग्रेको हो। हामी खालि 2 जना र 3 जना मान्छेको पछाडि लाग्यो, अनि हाहा र हो हो गर्यो, जाँड पनि दिएकै छ, रक्सी पनि दिएछ, सुँगुरकोमा सुन दिएछ, कुखुरा पनि दिएको छ, खानु पनि दिएको छ, बस्नु पनि दिएको छ, बिहा पनि गर्नु दिएको छ। 2-3 जना त जम्मैको बुढिया नै हुन थाल्यो मान्छेको। अब के गर्नु, कति चाहिएको हो मान्छेलाई र श्रीमती पनि। श्रीमती हुनेहरूले पनि के सम्झेको हो त्यो, किन सम्झेको होला? यसो हेर्छु म, हाँस उठ्छ, हाँस्छु, तर म हाँस्नुको केही अर्थ छैन। त्यो मैले मेरो मन बुझाएको मात्रै हो, त्यसमा मेरो अर्को र खास केही कुरा छैन। म आउँदै गरेको बच्चाहरूलाई हेरेर म खुसी लाग्छ, यिनीहरूले अब कमसेकम आफूलाई त चिन्छ कि, भोलि गएर त चिन्ला नि त तिनीहरूले। आफ्नो बारेमा त चिन्जानै गरेन भनेदेखि त के काम भयो त? चिन्नु पर्यो, आफूलाई चिनेन भने के काम हुन्छ? र मलाई त्यो कुरा त्यस्तो लाग्छ। र यो मैले मेरो फाल्तु मेरो कुरा हो। अब मैले बोल्नुपर्ने कुरा के छ, म यसो सम्झिन्छु, हेर्छु। हामी देश बनाउनुकै लागि अगाडि सरेका चाहिँ हौँ, तर हामी देश बनाउँदैछौँ कि देश भत्केको माथि हामी लात्तले हिर्काउँदैछौँ? यो कुरापट्टि नै हाम्रो ध्यान चाहिँ जानु पर्यो। अब हामीहरूले अब नेता नहुने पनि कुरा होइन, नेता पनि हुने हो, तर नेता हुनु भनेको बिगार्नु होइन, नेता सपार्नुको लागि हो। अरे नमस्ते, अरे कता हिँडेको? गजब छ, सबै पाएको रहेछ त। हेर्नु म कहाँबाट आएको? यहाँ गफ भइराखेको छ। अब यहाँ भाषण गर्नु जान्दिनँ, गफ गर्नु जान्दछु, त्यति हो। मैले अरू कुरा केही पनि होइन। अब यहाँ आज उपमेयर पनिसँग भेट भयो, अध्यक्षज्यूसँग पनि भेट भयो, खुसी लाग्यो। अहिले भर्खरै आइपुगेँ म। गर्मी थियो काठमाडौँमा, त्यतिभन्दा पनि म साह्रै नै रोगी पनि हुँ मान्छे, फेरि म त्यति जड्या पनि हुन त, तर मलाई किन त्यस्तो बनाएको हो, यो प्रकृतिले नै मलाई हेला गरेको हो कि भन्ने जस्तो लाग्छ। रक्सी पनि खान्न, जाँड पनि खान्न है, मनपरी मासु पनि खान्न, मनपरी डुल्दिनँ पनि, तर मलाई नै किन हेला गरेको होला भनेर कहिलेकाहीँ आफैमाथि माया लाग्छ। र मैले मेरो मान्छेहरू पाउँदिनँ होला, मैले चिनेको भाइहरू दुई चारजना भेटिसकेँ, म खुसी लाग्छ, राम्रो लाग्छ। मैले यहाँ आएर फेरि पनि बोल्ने मौका दिनुभयो। अब हामी केही पनि नजान्ने पनि होइन, केही कुरा चाहिँ जान्ने पनि हौँ हामी, तर जान्दछौँ हामीले जानेको कुराको अर्थ भएन। हामीले अर्कालाई नै बनाउने, अर्कालाई नै सुधार्ने, अर्कालाई नै सघाउने काम मात्रै जान्यौँ हामीहरूले। हामी कहिले पनि राम्रोको काम गर्न सकेनौँ, जहिले पनि हामीले। म अरू कुरा त त्यस्तै हो, यहाँ मैले बोल्नै पर्ने कुरा चाहिँ त्यही हो। अघि मैले भने नि, नेताहरूसँग चाहिँ होसियार हुनुपर्छ है क्या हो। नेताहरूले गर्दाखेरि हामी बिग्रियौँ भन्ने मेरो चाहिँ भनाइ हो। तपाईँहरूले पनि बुझिदिनुहुन्छ होला यो कुरो। हामी भनेको एउटा पाखे नै हो होला, हामीहरूले दुई चारवटा घर राम्रै बनाएको होला, राम्रै बन्दोबस्तमा बसिया होला, त्यति भए हामीलाई पुगिहाल्छ नि। त्यसलाई त्यो अझै नै राम्रै बनाउनुको लागि त्यही नेता नै हामीले पछ्याउनु पर्ने हो र त। हामी त्यसो नगरौँ, गरौँ बाबा, जे गर्नुपर्छ हाम्रो सन्तानलाई गरौँ, हामी हाम्रो बच्चाहरूलाई गरौँ, अहिलेको केटाकेटीहरूलाई माया गरौँ, उनीहरूलाई अगाडि बढाउन सक्यौँ भनेदेखि हामी मान्छे बनाउँछौँ भन्ने मलाई लाग्छ। यही कुरा चाहिँ मैले आज राख्नुपर्ने मेरो विशेष मेरो कुरा त्यही पनि हो। अब अरू कुरा केही भन्नु पनि छैन र भन्न पनि लायकको पनि छैन। जे भने मैले मेरो गन्थन मात्रै हो यो, यसमा वास्तविकता केही छैन, वास्तविकता नहुन सक्छ। म तपाईँहरूले आज मलाई यो मौका दिनुभयो, म आफैमा एक किसिमको गर्व छ। घरमा गएर मैले कसलाई भन्नु र, गाउँमा गएर कोही पनि छैन, गाउँमा पनि रितिएको छ गाउँ। हेर बुझ्यौ, मलाई काठमाडौँमा बस्दाखेरि पनि उहाँ पनि मलाई राम्रै सद्भाव गर्छ, स्नेह राख्छ। यही धरानमै आएर पनि, यही ठाउँमै आएर पनि, इटहरीमै आएर पनि मैले यहाँ कतिवटा पुरस्कार समातिसकेँ, कति स्याबासी पाइसकेँ। म आफै नै छक्क पर्छु, ए बाबा मान्छे त म त कसरी राम्रो भयो त, यसरी किन म राम्रो भएको होला? मेरो अनुहार राम्रो त होइन नि त, तर जे भए पनि जसराज किराती पो भनिन्छ। म त अचम्म लाग्छ जसराज किराती, मलाई कसले त जसराज किराती राखेको? एउटा कुरा त्यो पनि भनिहाल्छु, म किराती किन भने मेरो वंशमा, मेरा दाजुभाइहरूमा हामीलाई कसैले पनि किराती भन्दैन थियो, हामीलाई राई पनि भन्दैन थियो। हामी त तालुकदार थिए, हाम्रा राई तालुकदारहरू थिए, जिम्वाल थिए। हामीलाई कसैले पनि त्यो केही पनि गर्दैन थियौँ। हजुर हस्। र त्यो त्यतिकै मैले त्यो किराती किन लेखेँ भन्नुहुन्छ भने, हामी त राईहरू पनि थिए, हाम्रो त राई तालुकदार थिए। त्यो तालुकदारहरू धनी थिए, खेत पनि थियो, बाली पनि थियो, के भन्छ घरती लगाएका थिए, उनीहरूको घरती थिए, घरतीले काम गर्थे। तर हामीलाई उनीहरूले बारीमा काम गर्नु पनि बोलाउँदैन थिए, हामीलाई हेला गरेर थिए। त्यसैले कारणले पछि मलाई त्यो त किराँती लेख्नु पनि नपाइने, राई लेख्नु त पाउँदै नपाइने जान्छ, तालुकदारै हुनुपर्ने राई लेख्दाखेरि। अनि मेरो मनमा लाग्यो, मेरो हेडमास्टर थियो, अहिले बिर्सेँ नाउँ, उहाँलाई मैले सोधेँ, मैले यो किराँती पनि लेख्न नपाउने, राई पनि लेख्न नपाउने, मैले के लेख्दा हुन्छ, म किराँती लेख्नुहुन्छ कि हुँदैन भनेर मैले सोधेँ। ओहो, सबभन्दा राम्रो कुरा हो तिम्रो, त्यो तिमीले राम्रो कुरा गर्यौ, ठिक छ किराँती लेख्नुपर्छ तिमीले भन्यो। अनि त्यस पछाडि मैले किराँती लेखेँ। लेखेपछि अहिले किराँती नै किराँती हुन थाले मान्छे। हो त रहेछ, मान्छे त त्यसरी पो अगाडि गइँदो रहेछ त। अहिले त सबै पढे लेखाहरू पनि किराँती मात्रै लेख्न थाले, राई त लेख्नै छोडिदिइसके। अब मन्त्रीजीहरू पनि किराँती लेख्न थाले, राई मन्त्रीहरू पनि सबैले किराँती लेख्दा हुने रहेछ त, अहिले त पढे त सबैले। अब यो कुरा देख्दाखेरि म आफूलाई गर्व गर्छु, मैले एउटा नयाँ कुरो त ल्याएँ पृथ्वीमा, मान्छेको अगाडि त ल्याएँ भन्ने कुरो चाहिँ त बार बार आइरहन्छ मनमा। ल अब धेरै बोलिसकेँ, खासै कुरा केही पनि बोलेको होइन। मलाई मौका दिनुभयो उपमेयर साहब, अध्यक्षज्यू, भाइ बहिनीहरू सबैलाई मेरो नमस्कार छ। मलाई सम्झेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। म बिर्सन्न तपाईँहरूलाई, तर म आफै पनि बिर्सने मान्छे भइसकेको हुनाले मलाई दुःख नमान्नु होला है मसँग। हस्, म अहिले बिदा पाउँ। हस्, धन्यवाद।